हेलो स्टुडेन्ट्स, ल आज फेरि मैले चाहिँ यो हाम्रो Vedanta Excel in Mathematics class 9 को जुन किताब छ हैन, यसको चाहिँ मैले ट्याक्सेसन जुन च्याप्टर छ ट्याक्सेसन, त्यसको चाहिँ 7 नम्बरदेखिको, योभन्दा अगाडि चाहिँ मैले सल्भ गरिसकेको थिएँ 6 नम्बरसम्मको। अब आज चाहिँ हामी 7 नम्बरदेखिको यहाँदेखिको चाहिँ यसको सोलुसन लिएर आउँछु है त। यही क्वेसन मैले कपीमा पनि लेखिदिएको छु, तपाईहरुले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो क्वेसन छ, यसको सोलुसन कसरी गर्ने त्यो चाहिँ म यहाँ एक्सप्लेन गरेर बुझाउँदैछु है त। ल यसलाई यसमा अलिकति राम्रोसँग हेर्नु होला। यहाँ क्वेसनमा भनेको छ Jenisa is an unmarried employee in a commercial bank. Jenisa चाहिँ एउटा चाहिँ अविवाहित इम्प्लोइ के को भन्दाखेरि एउटा कमर्सियल ब्याङ्कको। Her monthly salary is Rs 45,000 र उनको चाहिँ मासिक तलब भनेको कति छ त 45,000 छ। She has to pay 1% social security tax on her income up to Rs 5 lakh भनेको 5 लाखसम्मको चाहिँ उनले चाहिँ सोसल सेक्युरिटी ट्याक्स भनेर चाहिँ 1% पे गर्नुपर्नेछ and 10% income tax on Rs 5 lakh 1 to Rs 7 lakh र 5 लाख भन्दा माथि र 7 लाख भित्रमा छ भने चाहिँ त्यसको लागि चाहिँ 10% इन्कम ट्याक्स उनले चाहिँ पे गर्नुपर्नेछ। She gets 15 months salary in a year भनेपछि उनले चाहिँ वर्षको चाहिँ कति महिनाको तलब पाउँछिन् भन्दाखेरि 15 महिनाको चाहिँ तलब उनले पाउँछिन्। She pays Rs 30,000 as the annual premium of life insurance र उनले चाहिँ लाइफ इन्सुरेन्समा चाहिँ किस्ता यसको प्रिमियम कति तिर्छिन् भन्दाखेरि चाहिँ 30,000 रुपियाँ चाहिँ वार्षिक 30,000 रुपियाँ चाहिँ पे गर्छिन्। And gets 10% rebate on her income tax र उनको जुन इन्कम ट्याक्स छ त्यसमा चाहिँ 10% चाहिँ उनले चाहिँ रिबेट पाउँछिन्, छुट पाउँछिन्। अब यहाँ भनेछ answer the following question, what is her annual income? त्यसो भए उनको वार्षिक आम्दानी कति छ? Find her taxable income, how much tax will be rebated to her, how much annual income tax should she pay. यो सम्पूर्ण कुराहरू चाहिँ अब हामी हेरौँ कसरी सल्भ गर्ने त। त्यसको लागि चाहिँ यहाँनिर अलिकति राम्रोसँग ध्यान दिनु होला, ठिक छ? ओके, तपाईहरुसँग किताब छ होला, तपाईहरु यहाँ किताबबाट पनि गर्न सक्नुहुन्छ। म यो चाहिँ सोलुसन गरिदिन्छु। अब यहाँ हाम्रो फर्स्टमा भनेको छ what is her annual income भनेको छ। भनेपछि अब यहाँनिर के भयो त मन्थली इन्कम अफ जेनिसा, जेनिसाको कति छ त मन्थली इन्कम भन्दाखेरि Rs 45,000। उनले चाहिँ मासिक 45,000 रुपियाँ चाहिँ कमाउँछिन्। भनेपछि एक वर्षमा, एनुअल भनेपछि एक वर्षमा, एक वर्षमा त 12 महिना मात्रै हुन्छ हो कि हैन? तर उनी ब्याङ्कमा काम गर्छिन् र उनले चाहिँ एक वर्षमा चाहिँ 15 महिनाको स्यालेरी पाउँछिन्। भनेपछि annual income of Jenisa equals Rs 45,000 into 15। उनले 15 महिनाको तलब पाउँछिन् भनेपछि यसलाई मल्टिप्लाई गर्दा कति आयो त 6,75,000। भनेको एक वर्षमा चाहिँ उनले कति कमाउने रहेछन् त भन्दाखेरि 6,75,000 रुपियाँ चाहिँ कमाउँछिन्। भनेपछि हाम्रो therefore her annual income is Rs 6,75,000। यो हाम्रो एन्सर भयो फर्स्टको लागि, ठिक छ। अब भनेको छ फाइन्ड हर ट्याक्सेबल इन्कम भनेको छ। त ट्याक्सेबल इन्कम निकाल्नु पर्ने छ। त त्यसको लागि चाहिँ हामी अगाडि हेर्दै जाउँ त। यहाँ हामीले के देख्यौँ त she pays Rs 30,000 as the annual premium of life insurance. Life इन्सुरेन्समा premium कति पे गर्छिन् त 30,000 रुपियाँ पे गर्छिन्, हो कि हैन? त 30,000 रुपियाँ पे गरिरहेकी छिन् भनेपछि अब हामीले चाहिँ निकाल्नु पर्ने छ। त अब यसको लागि चाहिँ हामी पहिला रिबेट क्यालकुलेट गरौँ। त यहाँ नजी क्यालकुलेसन अफ रिबेट एमाउन्ट। अब रिबेट एमाउन्टको लागि क्यालकुलेसन गर्दैछौँ है त हामी सेकेन्ड नम्बरको लागि गरेर। त यहाँ नजी हाम्रो के छ त लाइफ इन्सुरेन्समा हाम्रो क्राइटेरिया दिएको छ। के क्राइटेरिया दिएको छ भन्दाखेरि चाहिँ कि त म्याक्सिमम लिमिटेसन Maximum limitation equals Rs 40,000 भनेको वर्षको चाहिँ बढीमा 40,000 म्याक्सिमम लिमिटेसन। र अब चाहिँ यहाँ चाहिँ एक्चुअल एनुअल प्रिमियम, वार्षिक उनको चाहिँ प्रिमियम कति छ त? 30,000 छ, हो कि होइन? अब यो हाम्रो चाहिँ यो दुईटा छ। अब यो दुईटामा चाहिँ कम कुन छ त? जुन कम छ त्यसमा चाहिँ के पाउने भयो त? छुट पाउने भयो, हो कि होइन? यसमा यो दुईटामा कम भनेको त यो 30,000 छ भनेपछि यहाँ चाहिँ हाम्रो tax rebate amount will be Rs 30,000, 30,000 चाहिँ ट्याक्स रिबेट अमाउन्ट हुन्छ। किन भन्दाखेरि 30,000 सम्मकोमा के भनेको छ त? छुट भनेको छ, हो कि होइन? यसमा चाहिँ छुट दिने भनेको छ। अब चाहिँ हामी हेरौँ, यो भयो ट्याक्स रिबेट अमाउन्ट। अब चाहिँ यहाँ चाहिँ हामीले निकाल्नु पर्ने छ। त्यसो भए हर ट्याक्सेबल इन्कम कति हुने भयो त? Therefore her taxable income equals Rs 6,75,000 minus Rs 30,000, 30,000 घटाउँदा 6,45,000 आयो, ठिक छ। भनेपछि उसको चाहिँ ट्याक्सेबल इन्कम कति भयो त? 6,45,000 रुपियाँ चाहिँ भयो। यो चाहिँ ठिक छ ट्याक्सेबल इन्कम। अब चाहिँ हाम्रो यहाँनिर चाहिँ निकाल्नु पर्ने छ how much tax will be rebated to her. अब यसको लागि हामी हेरौँ थर्डको लागि, यहाँसम्म बुझ्नु भएको छ होला होइन। अब थर्डको लागि चाहिँ सबभन्दा पहिला त अब यहाँ भनेको छ कति रिबेट पाउँछिन् त, त्यसको लागि हामीले सबभन्दा पहिला चाहिँ उनले चाहिँ एनुअल ट्याक्स कति पे गर्छिन् त? Annual income tax, income tax amount equals 1% of Rs 5 lakh, 5 लाखसम्मको चाहिँ 1% प्लस 10% अफ, अब हेरौँ त यो 6,45,000मा 5 लाखसम्मको चाहिँ 1%, अब त्योभन्दा माथि भनेको त 1,45,000 छ, हो कि होइन? यसको चाहिँ कति? 10%। अब यसलाई हामीले निकाल्दाखेरि 5 लाखको 1% भनेको 5,000, मैले डाइरेक्ट गरिदिएको छु है। अनि यसको 10% भनेको 14,500 भनेपछि Rs 19,500। यो चाहिँ वर्षको चाहिँ यति ट्याक्स, इन्कम ट्याक्स पे गर्नुपर्ने छ, हो कि होइन? तर हामीले निकाल्नु पर्ने छ के त? ट्याक्स भनेको उनले चाहिँ कति चाहिँ रिबेट पाउँछिन्, रिबेट पाउने भनेको कति छ भन्दाखेरि त्यो निकाल्नु पर्ने छ। भनेपछि tax rebate amount equals 10% of income tax, annual income tax, annual income tax भनेपछि 10% of Rs 19,500। यसलाई सल्भ गर्नुभयो भने 1950। यो चाहिँ हाम्रो के आयो त? ट्याक्स रिबेट एमाउन्ट। भनेपछि how much tax will be rebated to her भनेको छ। भनेपछि therefore Rs 1950 tax will be rebated to her भनेको यति चाहिँ उनले छुट पाउने भइन्, हो कि न? अब चाहिँ हाम्रो अगाडिमा दिएको छ how much annual income tax should she pay. त्यसो भए वर्षको उनले जम्मा कति रुपियाँ चाहिँ इन्कम ट्याक्सको रूपमा पे गर्छिन् त? त्यसोको लागि चाहिँ यहाँ नजिक हेरौँ, annual income tax that she should pay इक्वल्स, अब हेरौँ जम्मा एक वर्षको कति थियो त इन्कम ट्याक्स 19,500, जसमा के भयो त 1950 रुपियाँ त छुट पाएको छ, हो कि हैन? त 19,500 बाट 1950 सब्ट्र्याक्ट गर्दा घटाउँदाखेरि कति आउने भयो त? आरएस 17,550 कति आयो? 17,000 कति आउने भयो त? यहाँ चाहिँ हामीले सल्भ गरौँ। ल, यसरी हाम्रो के आयो त 17,550 भनेपछि वार्षिक उनले इन्कम ट्याक्स चाहिँ 17,550 रुपियाँ मात्रै पे गर्छन्, ठिक छ। ओके, ल अब त्यसै गरी हाम्रो बी नम्बरमा दिएको छ। यो बी नम्बरको जुन क्वेसन छ म किताबबाट पनि देखाइदिन्छु, यहाँ हेर्नु है। यो क्वेसन जुन छ यही क्वेसनलाई मैले कपीमा लेखेको छु र त्यसैको सोल्युसन गर्दैछु, ठिक छ। अब यहाँ नजिक हेर्नु, Swarnima is an unmarried nurse in a hospital. Swarnima चाहिँ के छ? अविवाहित एउटा नर्स, एउटा हस्पिटलको नर्स हुन्। Her monthly basic salary is Rs 48,000. उनको चाहिँ मासिक तलब भनेको कति छ त? 48,000 छ। She has to pay 1% social security tax on her income up to 5 lakh. 5 लाखसम्मको चाहिँ उनले चाहिँ 1% सोसल सेक्युरिटी ट्याक्स भनेर पे गर्नुपर्नेछ र and 10% income tax on Rs 5 lakh 1 to 7 lakh. अब 5 लाखभन्दा माथि र 7 लाखको बिचमा यदि यतिको भित्रमा छ भने चाहिँ 10% ट्याक्स पे गर्नुपर्नेछ। She gets 1 month salary as the Dashain allowance. र उनले चाहिँ एक महिना चाहिँ दसैँ भत्ता भनेर, चाडपर्वको खर्च भनेर, भत्ता भनेर एक महिनाको तलब पाउँछिन्। She deposit 10% of her basic salary in CIT. र उनले चाहिँ CIT मा चाहिँ आफ्नो बेसिक स्यालेरी जति छ त्यसको चाहिँ 10% चाहिँ जम्मा गर्छिन् है। यो चाहिँ हाम्रो 10% भयो, ठिक छ। अब यो चाहिँ हामीले निकाल्नुपर्ने छ। And gets 10% rebate on her income tax. र उनले चाहिँ 10% छुट पाउँछिन्। केमा त? उनको टोटल इन्कम ट्याक्स जति छ त्यसमा 10% छुट पाउँछिन्। अब answer the following question. What is her annual income? How much tax is rebated to her? How much annual income tax should she pay? यो सम्पूर्ण कुराहरू चाहिँ अब हामी सल्भ गर्छौँ। यहाँ नजिक हेर्नु होला है, अलि राम्रोसँग ध्यान दिनु होला। यहाँ नजिक अब यहाँनिर भनेको छ, फर्स्टको लागि हामी गर्दैछौँ, त्यसकारण म जम्मै यसैमा लेखिदिनेछु। Monthly salary of Swarnima equals Rs 48,000 भयो। भनेपछि एनुअल बेसिक स्यालेरी अब उनले अफ स्वर्णिमा इक्वल्स, उनले त एक महिनामा 48,000 पाउँछिन् भनेपछि एक वर्षमा त 12 महिना हो कि हैन? भनेपछि 12ले यसमा मल्टिप्लाई गर्नु पर्यो, हाम्रो कति आयो? 5,76,000। यति चाहिँ बेसिक स्यालेरी भयो। र उनले चाहिँ दसैँ एलोएन्स भनेर, दसैँ एलोएन्स अथवा हामी फेस्टिभल एलोएन्स पनि भन्न सक्छौँ, दसैँ एलोएन्स भनेर चाहिँ कति पाएकी छिन् त? एक महिनाको स्यालेरी, एक महिनाको स्यालेरी भनेको 48,000 छ, ठिक छ। भनेपछि अब हाम्रो therefore her total annual income भनेको कहाँ कहाँबाट, कुन कुन सोर्सबाट चाहिँ उनले आम्दानी गरिन् त एक वर्षमा भन्दाखेरि के के भयो त? यो छ Rs 5,76,000 plus Rs 48,000, यो पनि त आम्दानी नै भयो नि, इन्कम नै भयो। भनेपछि टोटल एनुअल इन्कम कति भयो त भन्दाखेरि यसलाई एड गर्दा 6,24,000, यो हाम्रो भयो फर्स्ट नम्बरको लागि, ठिक छ। अब हामी सेकेन्डको लागि जान्छौँ। सेकेन्डको लागि जाँदाखेरि अब यहाँ नजिक हेरौँ, उनले के गरेकी छिन् त भन्दाखेरि चाहिँ she deposit 10% of her basic salary in CIT हो। भनेपछि deposited amount in CIT, Citizen Investment Trust, equals 10% of कतिको भन्दाखेरि नि एनुअल बेसिक स्यालेरी भनेपछि 10% of annual basic salary भनेको त 5,76,000 छ, हो क्या नि? यसको सल्भ गर्दा हाम्रो कति आउने भयो? 57,600। यो चाहिँ के भयो त? सिआइटीमा यति जम्मा गरेको, ठिक छ। अब यहाँ हामी हेरौँ। अब चाहिँ यहाँनिर चाहिँ हामीले निकाल्नु पर्ने छ ट्याक्सेबल इन्कम। अब ट्याक्सेबल इन्कम कसरी निकाल्ने, त्यसको लागि हेरौँ। Taxable income equals total assessable income. Assessable income भनेको त यो दुईटाको सम यो जुन छ नि, यो भनेको टोटल एसेसेबल इन्कम हो। यहाँ टोटल एनुअल इन्कम पनि छ, एसेसेबल इन्कम पनि। म डाइरेक्ट यो लेखिदिन्छु। भनेपछि आरएस 6,24,000 भयो। अब यसमा उनले त सिआइटीमा जम्मा गरेकी छिन् कति त भन्दाखेरि चाहिँ 57,600। यसलाई हामीले सब्ट्र्याक्ट गर्नुपर्ने भयो। यो त जम्मा भएको छ भनेपछि बाँकी कति रह्यो त? 5,66,400। भनेपछि ट्याक्सेबल इन्कम भनेको यति छ। अब यो इन्कमलाई चाहिँ हामी के गर्छौँ त? ट्याक्समा यसबाट ट्याक्स निकाल्नु पर्ने हुन्छ। त त्यो ट्याक्स निकाल्नुभन्दा पहिला हामी यसलाई के गर्छौँ त? स्प्लिट गरिदिन्छौँ। Splitting RS 5,66,400 into tax slabs as RS 5,66,400 अनि यसको इक्वल टु यहाँ राखिदिन्छु है, यति भनेको RS 5 lakh plus RS 66,400। यसरी चाहिँ हामीले यसलाई चाहिँ पार्टेसन गऱ्यौँ है, ट्याक्स स्ल्याबमा चाहिँ टुक्र्यायौँ। अब यसमा चाहिँ टोटल इन्कम ट्याक्स कति पे गर्ने भयो त? इन्कम ट्याक्स भनेपछि त हाम्रो 1% अफ यो 5 लाख भनेको आरएस 5 लाख भयो, अनि प्लस यसको चाहिँ कति लाग्छ? 10% of RS 66,400। यसको भयो आरएस 5,000 प्लस यसको चाहिँ 6,640। यसलाई सल्भ गर्दा म यहाँ राखिदिरहेको छु, कति आयो त? 11,640। भनेको टोटल इन्कम ट्याक्स भनेको यति आयो, ठिक छ। अब उनले पाएकी छन् के त? How much tax is rebated to her भनेपछि ट्याक्स रिबेटेड एमाउन्ट इक्वल्स के भनेको छ त भन्दाखेरि 10% of total income tax, जति इन्कम ट्याक्स छ नि त्यसको 10% चाहिँ रिबेट पाउँछन्। भनेपछि 10% of RS 11,640, solve गर्दा आरएस 1164। यो चाहिँ देयरफोर अब यहाँनिर चाहिँ how much tax is rebated to her भनेपछि RS 1164 is RS यति is rebated to her, rebate यति भयो, हो कि सेकेन्डको लागि। अब चाहिँ हामी थर्डको लागि निकाल्छौँ। त यहाँ के भनेको छ? How much annual income tax should she pay भनेको छ। भनेपछि total annual income tax that she should pay equals RS। अब हेरौँ त टोटल इन्कम ट्याक्स कति थियो त? 11,640। अब यसमा त यति त छुट पाएको छ नि रिबेट, त यसलाई सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ 1164, हो कि त? यसलाई घटाउँदाखेरि कति आयो त? आरएस 10,476। भनेपछि उसले चाहिँ टोटल एनुअल इन्कम ट्याक्स कति पे गर्नु पर्यो भन्दाखेरि 10,476 रुपियाँ चाहिँ पे गर्नुपर्ने हुन्छ। ठिक छ? ल ओके, यहाँसम्म कुनै कन्फ्युजन भयो भने सोध्न सक्नुहुन्छ। आजको लागि चाहिँ यो भिडियोमा हामी 7 को ए र बी गऱ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी बाँकी रहेको जुन छ त्यसलाई चाहिँ हामी सल्भ गर्छौँ है त। अलिक भिडियो लामो हुन्छ, त्यसकारण चाहिँ दुईटा मात्रै यसमा सल्भ गरिदिएछु। ओके, कुनै नबुझेको केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Okay, thank you.